हङकङमा यसै साता सम्पन्न चार देशीय T20I श्रृङ्खलाको फाइनलमा कुवेतसँग पराजित भएपछि नेपाली क्रिकेट टोलीको वरियता खस्किएको छ। नेपाली टोली एक स्थान तल झर्दै 18औं स्थानमा खस्किएको हो। नेपाल आफूभन्दा तल्लो वरियतामा रहेको कुवेतसँग 3 रनले पराजित हुँदै उपाधिबाट वञ्चित भएको थियो। त्यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि आइसिसी T20I allrounder वरियतामा दोस्रो स्थानबाट तेस्रोमा झरेका छन्। हङकङ श्रृङ्खलामा राम्रो प्रदर्शन गर्दै उनी शीर्षमा पुग्ने धेरैको अपेक्षा विपरीत उनको वरियता खस्किएको हो। उनी अब तेस्रोमा इङ्ल्यान्डका लियाम लिभिङस्टोनसँग समान 209 रेटिङका साथ छन्। बलिङतर्फ दिपेन्द्र 78औं स्थानमा छन् भने ब्याटिङतर्फ 56औं स्थानमा छन्। त्यस्तै नेपालका आसिफ शेख 70औं स्थानमा र कुशल भुर्तेल 95औं स्थानमा छन्। दिपेन्द्र खस्किँदा अस्ट्रेलियाका मार्कस स्टोइनिस दोस्रोमा उक्लिएका छन् भने भारतका हार्दिक पाण्डे शीर्षमा यथावत छन्। दिपेन्द्रको रेटिङ 233बाट 209मा झरेको हो। शीर्षका पाण्डेको 252 तथा दोस्रोका स्टोइनिसको 210 रेटिङ छ। दिपेन्द्रले हङकङमा भएका खेलमा कतारसँग ब्याटिङ गर्नु परेन भने बलिङमा 4 ओभरमा 26 रन दिँदा कुनै विकेट लिन सकेनन्। कुवेतसँग 12 बलमा 31 रन बनाउँदा हङकङसँग वर्षाले प्रभावित खेलमा ब्याटिङ बलिङ दुवै गरेनन्। कुवेतसँगको फाइनलमा भने उनी डगआउट भएका थिए। बलिङमा पनि एक ओभर गर्दा विकेट लिएनन्। त्यस्तै T20I allrounder वरियतामा अफगानिस्तानका मोहम्मद नाबी 5औं, श्रीलङ्काका वानिन्दु हसरङ्गा 6औं, जिम्बाब्वेका सिकन्दर राजा 7औंमा छन्। T20 नयाँ वरियताको भारत शीर्ष स्थानमा, अस्ट्रेलिया दोस्रोमा, इङ्ल्यान्ड तेस्रोमा, न्युजिल्यान्ड चौथोमा र वेस्ट इन्डिज पाँचौं स्थानमा छ। यस्तै दक्षिण अफ्रिका छैटौं, पाकिस्तान सातौं, श्रीलङ्का आठौं, बङ्गलादेश नवौं, अफगानिस्तान दशौं, जिम्बाब्वे 11औं, आयरल्यान्ड 12औं, स्कटल्यान्ड 13औं, नेदरल्यान्ड्स 14औं स्थानमा छ। त्यस्तै क्रमशः नामिबिया, युएई र युएसए 15, 16 र 17औं स्थानमा छ।